ल हेर्नुहोस्, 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 ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्।
यहाँ हेर्न सक्नुहुनेछ। यतिखेर।
अन्त्यको सुरुवात यहीँबाट भइसक्यो। छुयौ त्यो नै सबैभन्दा ठुलो गल्ती भयो। त्यसो भएको हुनाले म यहाँको यो ठेकेदार केदेम भाइलाई पनि भन्न चाहन्छु, इन्द्र केदेम भाइ, तिमीले कतिमा ठेक्का लियौ थाहा छैन, छिटो पैसा लिइहाल। अब यो बन्नेवाला छैन। हामी हजार गोली खान तयार छौँ, तर केबल कार बन्नेवाला छैन यहाँ। त्यसो भएको हुनाले ठेक्काको पैसा छिटो लिइहाल। र आदरणीय जनसमुदायहरू, प्रशासनको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूले अन्तिम प्रहार गर्ने भनेको गोली हो। गोली हानि नै सक्नुभयो, अब तपाईहरूसँग केही बाँकी छैन। हामी त्यो गोलीलाई त्यो उबाट डराउनेवाला छैनौँ हामी। त्यसैले सबैभन्दा पहिला तपाईँको प्रमुखलाई भन्नु पर्यो, काम रोक। काम रोक्ने किन रोक्ने? काम जबसम्म रोकिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन सामान्य आन्दोलन होइन। यो आन्दोलन सिङ्गो लिम्बुवान प्राप्तिको लागि अगाडि बढ्नु पर्ने दिन नआओस्। यो आन्दोलनले अहिलेसम्म सुसुप्त रहेको पहिचानको आन्दोलन नयाँ रूपमा अगाडि बढ्नु पर्ने बेला नआओस्। हामीले के भनिरहेका छौँ भने मुकुमलुङमा केबल कार मात्रै बन्द गर हामीले भनिरहेका छौँ। तर यो आगो जस्तै सल्केर पूर्वको प्रत्येक गाउँ गाउँमा पुग्न पर्ने बेला नआओस्, त्यो अवस्था नबनोस्। त्यसको लागि सबैलाई संयम अपनाउन पनि आग्रह गर्न चाहन्छु। आजको यो हाम्रो के अरे विरोध प्रदर्शन, हामीले के भनेका छौँ थाहा छ? हामीले के भनेका छौँ? हामीले भनेका छौँ मुकुमलुङ बचाउ पदयात्रा हो कि होइन? मुकुमलुङ बचाउ पदयात्रा हुँदा त तपाईहरूले हामीलाई थाम्न सक्नु भएन। यदि यो डोजरलाई चलाउने, यहाँको सबैलाई हटाउने आन्दोलन ल्याएको दिन के हुन्छ? त्यो दिन आउनु नपरोस्। हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ। त्यसो भएको हुनाले तपाईहरूले पनि आफ्नो प्रमुखलाई गएर भन्नुहोला, यहाँ तपाईहरूले घेरेर घेरिसक्नु छैन। आज हामी एकतिरबाट मात्रै आयौँ, चारतिरबाट आएर घेरा हाल्नु दिन नआओस्। त्यसो भएको हुनाले प्रशासनको साथीहरूलाई पनि मेरो आग्रह छ, यहाँको मेयर, यहाँको सांसद, दलाल माफिया चन्द्र ढकाल लगायत सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन, हाम्रो मुद्दा सम्बोधन होस् भन्न चाहन्छौँ। हामीले शक्ति प्रयोग गरेका छौँ अहिलेसम्म? छैन। शक्ति प्रयोग हाम्रो तर्फबाट प्रयोग गर्नुपर्ने दिन नआओस्, त्यसको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
र आजको दिनपछि सम्बन्धित निकायले मुकुमलुङ निर्माणको कार्य सबै बन्द गरेन भने आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो